नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2082 सालदेखि नै 2085 सालसम्म यी विशेष गरी पाँचवटा राशिहरूलाई त दुःख नपर्ला, तर यी तीनवटा राशिहरूलाई भने कसैलाई 7 वर्षको समय अवधि, कसैलाई 5 वर्षको समय अवधि, कसैलाई 2.5 वर्षको समय अवधिसम्म भने शनिले पीडित गर्दैछन्। अथवा शनिको कसैले आद्य साढेसाती, कसैलाई मध्य साढेसाती र कसैलाई अन्त्य साढेसातीले छुँदैछ। अथवा लागेको जुन पहिलो राशिको विषयमा म विशेष गरेर लिँदैछु, जुन आद्य साढेसाती प्राप्ति गर्न सक्ने आद्य साढेसातीले नयाँ राशिलाई भेटाउँदैछ जुन 82 सालमा, जुन जसको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि 2082 देखि 2085 सालसम्म अथवा 2082 सालदेखि 2087 सालसम्मको स्थिति के कस्तो रहिरहनेछ त? यिनलाई भने कहिल्यै शनिको साढेसाती, कहिल्यै शनिको मध्य साढेसाती, कहिल्यै शनिको अन्त्य साढेसाती भएर विशेष गरेर 7.5 वर्षसम्म भने यिनीहरूमा भने शनिको दुष्प्रभाव परिरहनेछ मित्रवर्गहरू, अथवा यो फल यिनीहरूले भोगिरहनेछन् जुन 2082 सालमा। र यिनीहरूले 2082 साललाई यदि सफल बनाउन चाहन्छन् अथवा बनाउन चाहन्छन् भने कस्तो गरेर, अथवा जुन शनिको राशि प्रवेशसँग यिनीहरूले यदि शनिजन्य वस्तुहरूको दानहरू गरे, शनिबारको व्रतहरू प्रारम्भ गरे, दुखीको सहाय भए अथवा सहारा बने र साथसाथै शनिबारको व्रत गरे र भगवान भोलेनाथ शङ्करजीको उपासनाहरू गर्दै गयो भने यिनको जीवनमा आनन्द र खुसी प्रदान गर्नेछ। यदि होइन भने यिनीहरूलाई कंगालै बनाएर छोड्नेछ। र यो फल तपाईको यदि जन्म कुण्डलीमा शनि ग्रह यदि शुभ रहेका छन्, बलवान रहेका छन् भने तपाईलाई हरेक क्षेत्रहरूमा सिद्धि दिने गर्दछ, हरेक क्षेत्रमा सफलता प्राप्ति गर्नेछ। र यदि तपाईको जन्म कुण्डलीमा शनि ग्रह अरिष्ट रहेका छन् भने तपाईलाई यो समयमा अपव्यय हुनेछ अथवा नराम्रो ठाउँहरूमा तपाईको धन खर्च हुनेछ अथवा नासिनेछ, कार्यमा विलम्बता हुनेछ, हरेक क्षेत्रमा हरेक कार्यहरूमा पनि तपाईको विलम्बता रहन सक्छ अथवा कार्यहरू सफल बन्न सक्दैन। तपाईले एक दिनमा सफल टुङ्गिने कामहरूलाई पाँचौं दिन हप्ता दिनसम्म लगाएर टुङ्ग्याउनु पर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूलाई निराशापनहरू प्राप्ति हुनेछ र मान प्रतिष्ठाहरूमा पनि कमीको महसुस रहिरहनेछ अथवा मान प्रतिष्ठाहरू पनि प्राप्ति गर्नको लागि एकदम गाह्रो गाह्रो स्थिति पनि जुन रहिरहनेछ जुन मेष राशि भएका व्यक्तिहरूलाई। र मनमा खिन्नता रहने, हरेक कार्यहरू पूर्ण कुनै कार्यहरू पनि बन्न सक्दैन, आफ्नो समय पनि व्यतीत भइरहेको हुने गर्दछ र आफ्नो मिहिनेत अनुसार दुःख अनुसार उसले परिश्रमको फल पनि प्राप्ति गरेको हुँदैन, जसको कारणले गर्दा मन खिन्नता रहिरहने गर्दछ मित्रवर्गहरू। र पशु चौपायामा हानि, अब घरमा पालिएका दुई पाया अथवा चौपाया जो जति रहेका छन् यिनीहरूमा पनि हानिको स्थिति रहने गर्दछ त, अथवा यिनीहरूमा पनि बाट यिनीहरूलाई बेचेर आम्दानी गरेका जो व्यक्तिहरूले, जो कृषक वर्गको व्यक्ति हुनुहुन्छ अथवा कृषि फर्महरू, बाख्रा फर्महरू, भैँसी फर्महरू पालेर अथवा जुन कुखुराहरू फर्महरू जुन राखेर आफ्नो आय स्तर अथवा आय स्तरलाई बढाइरहनु भएको छ अथवा पारिवारिक सुखहरू प्रदान गरिरहनु भएको छ, आफ्नो सन्तानहरूलाई खुसी, मातापितालाई खुसी तुल्याइरहनु भएको छ, तपाईहरूको निमित्त भने विशेष चुनौती पनि रहन सक्दछ जुन मेष राशि भएका व्यक्तिलाई। यदि तपाईको जन्म कुण्डलीमा यदि शनिदेव अरिष्ट रहेका छन् भने तपाईले अवश्यमेव यो जुन शनिको आद्य साढेसाती दशाको फल भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष रूपमा परिरहनेछ मित्रवर्गहरू। र साथसाथै दुर्घटनाका योगहरू पनि तपाईमाथि नघट्लान् पनि भनेर भन्न सक्दैन। शनि ग्रह भनेको वायु तत्त्वीय ग्रह हो। तपाईको अलिकति वायुयानहरूको पनि वायुयानहरूमा पनि यात्रा गर्दा विशेष गरेर सावधानी पनि रहनु पर्नेछ। र साथसाथै अग्लो स्थानबाट, रुखहरूबाट लड्ने, छाँगाहरूबाट लड्ने, अग्लो ठाउँहरूबाट लड्ने भिड्ने समस्याहरू पनि नरहलान् पनि भनेर भन्न सकिँदैन। सामान्यदेखि ठूलो प्रकारका दुर्घटनाहरू पनि तपाईलाई निम्तिन्छ यो करिब करिब साढे अथवा 7.5 वर्षको समयसम्म भन्ने कुराहरू पनि विशेष गरेर बढिरहेको छ। र तपाईले यदि शनिदेवको उपासना गर्नुभयो, शनिको ओम शम शनिश्चराय नमः भन्ने यो मन्त्रको जप गर्नुभयो, गुरु र ब्राह्मणद्वारा यदि तपाईले मन्त्रको जपहरू गराउनुभयो र शनिको लागि कालो वस्तुहरू, कालो दालहरू र सरसौंको तेलहरू, कालो तावा, काला जुत्ताहरू, कालो छाताहरू यदि तपाईले दान गर्नुभयो भने शनिको यो दुष्प्रभावबाट धेरै रूपमा तपाईलाई राहत मिल्नेछ मित्रवर्गहरू।
र चोरीको आरोपहरू पनि तपाईलाई नलाग्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र तपाईले चोर्नु भएको हुँदैन त आरोपी तपाईलाई बनाइदिने गर्दछ र त्यसै कारणले गर्दा अर्काले गरेको जुन गल्ती तपाईको शिरमा आएर थुप्रिने गर्दछ अथवा तपाईलाई यो असह्य रहने गर्दछ, किनकि तपाईले यो चाहनु भएको हुँदैन र तपाईलाई यस्तो प्रकारको समस्याहरू तपाईमाथि जालझेल गरेर अगाडि बढाइदिने गर्दछ र अर्थहीन कार्यहरू र झुटा आरोपहरू लाग्ने, शरीरहरूमा रोगको वृद्धि भएर जाने, अनावश्यक धेरै प्रकारका तनावहरूले तपाईलाई झेलिरहने, एक तनावलाई सुल्झाउन खोज्नुहुन्छ अर्को तनाव तपाईमाथि आइरहने गर्दछ मित्रवर्गहरू। र झै झगडा वाद विवादहरू स्वजनहरू हुन सक्छ, दाजुभाइहरू हुन सक्छ, दिदीबहिनीहरूसँग हुन सक्छ, माता पिताहरूसँग हुन सक्छ र आफ्नो गुरुजनहरूसँग हुन सक्छ। अलिकति झै झगडाहरू रहिरहनेछ, अलिकति आक्रोशित प्रवृत्ति भने तपाईमाथि एकदम बढेर जाने स्थिति पनि रहिरहनेछ। र क्षुद्र वचनहरूको प्रयोग गर्ने स्वभाव पनि तपाईमाथि शनिदेवले ल्याइदिने गर्दछन्, किनकि आफू ठूलो बन्नलाई अरूलाई निच बनाउनको लागि तपाईलाई धेरै प्रकारका प्रयत्नहरू पनि विशेष गरेर ल्याइदिने गर्दछ भने अर्काले कोही कसैले भनेको पनि नमान्ने अटेरी प्रकारको स्वभाव पनि तपाईमाथि रहन सक्दछ, चिडचिडापन पनि तपाईमाथि रहन सक्छ, दुर्घटना भय त्रास मरेका व्यक्तिहरू सपनामा देखिने र निन्द्रामा अथवा बिस्तारामा जाँदाखेरि तपाईलाई निन्द्रा नपर्ने आदि क्षेत्रहरूमा यस्तो प्रकारका जुन समस्याहरू भने तपाईको जीवनमा यदि घटित भइरहेका छन् भने तपाईलाई यो जुन अहिलेसम्म त राम्रो थियो भनेर नबस्नु होला साथीहरू, किनकि भगवान शङ्करजीलाई पनि जब शनिको साढेसात दशा चलेको थियो, 3 महिनासम्म एउटा पुष्प जुन कमलको पुष्पको पत्रमा आएर भगवान शङ्करजी पनि लुप्त हुनुभएको थियो भने हामी मनुष्य हौं, हामी मानव हौं, हामीलाई भने अझै ठूलो कष्ट, अझै ठूलो सङ्कट हामीमाथि नछाउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। कसैलाई अन्यायी कार्यहरू नगर्नुहोला, सबैप्रति न्यायिक कार्यहरू गर्नुहोला, तब मात्रै तपाईको जीवनहरूमा शनिदेवले हर क्षेत्रहरूमा सफलता प्राप्ति गर्नको लागि, वाक सिद्धि सफलताहरू प्राप्ति गर्नको लागि र व्यापारहरूमा उन्नति र नाफा प्राप्त गर्नको लागि र दाम्पत्य सुखहरू प्राप्ति गर्नको लागि, इष्टमित्र अथवा दाजुभाइहरूको माया ममता प्राप्ति गर्नको लागि तब मात्रै हाम्रो रूपमा सबल बन्ने गर्दछन्। किनकि शनिलाई न्यायका प्रतिमूर्ति भनेर भनिन्छ। जसरी एउटा कुनै व्यक्तिले गल्ती गर्दछ भने त्यसको सजायको निमित्त नेपाल प्रहरी रहेको छ अथवा सशस्त्र प्रहरी रहेका छन् र जुन कानुन अध्ययन गरेका हरेक व्यक्तिहरू रहने गर्दछन्। हो त्यस्तै गरेर हामी मनुष्यहरूले पनि गरेको शुभ अथवा अशुभ कर्मको फल दिनको लागि शनि ग्रहलाई जुन एउटा न्यायको दण्डलाई दिएर अथवा न्यायको तराजु दिएर एक हातमा दण्ड र अर्को हातमा न्यायको तराजु दिएर अगाडि बढिरहेका छन् र जसको कारणले गर्दा जसले यदि गलत गर्छ भने दण्डले प्रहार गरेर र शुभ कार्य गर्दछ भने जुन यो धर्म तराजुद्वारा धर्म काँटाद्वारा तौलेर उसको शुभाशुभ फलहरू जीवनमा परिणत गर्ने गर्दछन् मित्रवर्गहरू। कोही कसैलाई शनिको यो आद्य साढेसाती भएका व्यक्तिहरूलाई भने कोही कसैलाई धेरै सफलताहरू प्राप्ति भइरहेको, धनै धन आइरहेको रूपमा पनि देख्न सक्दछौँ। यदि शनि बलवान रहेको छ भने शनिलाई मनीसँग जोडिएको ग्रहको रूपमा पनि लिने गर्दछ अथवा धनका क्षेत्रहरू भने प्रचुर मात्रामा दिने गर्दछन्, तर शुभ कर्म गरेर होइन, अशुभ कर्मद्वारा यिनीहरूले धन उपार्जित गर्दछन् अथवा आर्जित गर्दछन् मित्रवर्गहरू। र हरेक क्षेत्रहरूमा हानि नोक्सानी त प्रदान गर्दछ। यदि तपाईको जन्मकुण्डलीको यदि शनि अरिष्ट रहेको छ भने मेष राशि भएका व्यक्तिहरूलाई म पुनः निर्दिष्ट गर्दैछु र यदि तपाईले अन्याय गरेर लाखौं करोडौं सम्पत्ति आर्जन गर्नुभएको छ भने तपाईको निमित्त जब साढेसातको दशा आउँछ, अन्याय गरेको जुन पैसा तपाईले अन्याय गरेर कसैको ठगेर, कसैलाई चोरेर, कसैलाई हप्काएर, कसैलाई दब्काएर यदि पैसा ल्याउनु भएको हो भने यस्ता कार्यहरूबाट तपाई अथवा त्यही पैसालाई केही सामाजिक कार्यहरूमा लगाइदिनुहोस्, धार्मिक कार्यहरूमा लगाइदिनुहोस्। नत्र भनेपछि जब शनिको खतराको घन्टी तपाईको शिरमाथि आएर बज्दछ नि, जब तपाईको कर्ण कानहरूले सुन्छन् नि, तब तपाईलाई ज्ञात हुने गर्दछ शनिको पीडा कति भयावह हुने रहेछ भन्ने कुरा। किनकि जब शनिको पीडा जसले भोगेको छ, जसले जानेको छ, उसले मात्रै ज्ञात गर्दछ। त्यसै कारणले गर्दा साढेसात वर्ष तपाईले अगाडि दौडाई दौडाई र तपाईलाई जुन लगाम लगाएर खिचिरहेको हुने गर्दछ र तपाईलाई न्यायको दण्डले प्रहार गरेर अगाडि बढिरहेको जुन शनिदेवले जब गर्दछन्, तपाईलाई जति अगाडि बढ्नुहुन्छ त्यति तपाईलाई कठिन कठिन यात्राहरूको सामनाहरू गर्नुपर्ने हुन्छ। त्यसै कारणले म भन्दैछु, मेष राशि भएका व्यक्तिहरूले कुनै न कुनै माध्यमद्वारा सकिन्छ भने आफै गर्ने, शनिबारको दिनमा व्रतहरू व्रतहरू बस्ने, व्रत उपासनाहरू बस्ने, अब त्यो गर्दाखेरि पनि तपाईको जीवनमा भने आनन्द, हर्ष, खुसी र उमङ्ग अवश्यमै प्रदान हुनेछ मित्रवर्गहरू। र यदि तपाईले गर्नुभएन भने र तपाईको जीवनहरूमा भएको धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा सबै माटोमा मिलिएर जानेछ अथवा सबै नासिएर जानेछ मित्रहरू भन्दै आजको विशेष ज्योतिषीय प्रस्तुतिबाट म आद्य साढेसाती विशेष ज्योतिषीय प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।